नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्गालो ल्याइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले पनि गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी सिमसारेको कलवरी चर्चभित्र छौँ। अघिबाटै मैले लाइभमा देखाएको छु, यो रेकर्डेड प्रसारण हजुरहरू समक्ष म प्रसारण गर्न लागिरहेको छु। र विशेष आजको दिन भनेको एकदम सुसाइडको दिन हो, एकदम आजको दिन भनेको साइडको दिन। विशेष अगमजी धेरैले चिन्नुहुन्छ, आजको दिनमा उहाँले एउटा ठुलो उपलब्धि गर्नुभएको छ। अगमजी आजदेखि एल्डर हुनुभएको छ। उहाँलाई अघिबाटै हामीले शुभकामना दिए तापनि नमस्ते गोरुबथान परिवारको पक्षबाट अगमजीलाई फेरि पनि एल्डर हुनुभएकोमा हार्दिक मङ्गलमय शुभकामना दिँदै बधाई दिन चाहन्छु। अगमजी बधाई अनि शुभकामना।
एकदमै।
एकदमै खुसी लाग्दो कुरो आजको दिन, मैले भने साइडको दिन तपाईँहरूले हामीलाई निम्तो दिनुभयो, आफ्नो सम्झेर च्यानलको सम्झेर आज एल्डर हुनुभएको छ। तपाईँ बाई बर्थ नै क्रिस्चियन हुनुहुन्न, मैले अघि पास्टरहरूकोबाट सुने तपाईँ 1989 सालमा है तपाईँको जन्म, त्यस पछाडि 1999 भने चाहिँ 20 वर्ष पछाडि, 20 वर्षको उमेरमा चाहिँ क्रिस्चियन हुनुभयो।
जन्म चाहिँ हजुर नवासी
आज आएर तपाईँ एल्डर हुनुहुन्छ, कस्तो महसुस गर्नुभएको छ?
एउटा छुट्टै आनन्द भन्छ नि। अब परमेश्वरले दिने आनन्द चाहिँ संसारले दिने जस्तो हुँदैन। आनन्द त संसारमा पनि छ, र संसारले दिएको आनन्द र ईश्वरबाट पाएको आनन्दमा बहुत फरक छ। अनि हाम्रो बाइबलले भन्छ, मैले दिने आनन्द त संसारले दिने जस्तो होइन। संसारले दिएको आनन्द चाहिँ जति बेला खोसिन सक्छ, र ईश्वरले दिएको आनन्द चाहिँ दिगो रहन्छ कि अन्तिमसम्म रहन्छ, मृत्युसम्म रहन्छ।
हजुर हजुर
आज एउटा कुरो तपाईँहरू आइदिनु भयो, बहुत खुसी छु। अर्को कुरो म एउटा अभिषेक जनको निम्ति आज अभिषेक भएको छु।
हजुर
त्यसको निम्ति अब भित्रबाट हुन्छ नि एउटा खुसी, त्यो खुसी कसले पनि देख्दैन, तर चाहेको चाहिँ हामीलाई त्यही हो क्या।
हजुर
आज त्यो चाहिँ म भइरहेको छु।
खुसी हुनुहुन्छ। सुन्नुहोस् न, एल्डर कसरी बनिन्छ त? आफै हुन्छु भन्नुभयो कि कसैले बनाउँछ कि कसो, अलिकति बुझाउन।
होइन, यसको चाहिँ अब प्रक्रिया छ।
हजुर
एल्डर हुने प्रक्रिया चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको मण्डलीको डिमान्ड हुन्छ, तपाईँको मण्डलीको गुरुजन हो, हामी त गुरुजन हुन्छ अब।
हजुर
अनि आफै हुन्छु भन्दा चाहिँ हुने होइन, तर आफ्नो पनि केही मात्रामा हुन्छु भन्ने चाहिँ अब हुनु पर्यो होइन।
हजुर
यो चाहिँ दुईटाको समागम, मण्डलीको पनि नियुक्ति गर्ने एउटा तपाईँ एल्डर भइदिनुहोस् भन्ने एउटा निवेदन, अनि आफ्नो पनि हुन्छु भन्ने एउटा, त्यो दुईटाको प्रेरणाको मिश्रण भएर चाहिँ अनि यसलाई चाहिँ अब हाम्रो कक्सिसनको डल्लै हाम्रो जस्तै न्यु टाटा कक्सनमा तपाईँको 11वटा चर्च छ, अनि 3जना पास्टरहरू छ। अनि उहाँहरू आएर एउटा हामीले कार्यक्रम नै गरेर एल्डरहरूले जति पनि 33जना एल्डरहरू छन्, एल्डर पास्टर आएर चाहिँ हामीले अभिषेक गरेर चाहिँ नियुक्ति हुन्छ।
हजुर। सुन्नुहोस् न, कलवरी चर्चको मार्फत कतिजना एल्डर हुनुहुन्छ अहिले हाल?
2जना हुनुहुन्थ्यो, अब म थपेँ 3जना भयो।
हजुर, 3जना।
अनि मेरो नियुक्ति हुने कारणमा चाहिँ अब हाम्रो एल्डर भक्त राई, उहाँ अलिक एज हुनुभयो, सेवा पुर्याउने कामहरूमा।
हजुर
एल्डर भन्ने कुरो चाहिँ जतिको सुन्दा सजिलो छ, गर्नु भयङ्कर कठिन हो।
हजुर
सेवा दिनु पर्यो, अब घर घरमा गएर बिमारीहरूलाई अब तपाईँको प्रार्थना गरिदिनु पर्यो, उहाँहरूलाई अब हस्पिटलतिर लाने सेवाको काम भनौँ न।
हजुर,
एउटा भन्नुपर्दा कि सजिलो भाषामा भन्नुपर्दा कि एनजिओ जस्तै हो।
एनजिओ जस्तो। समय कसरी दिनुहुन्छ? फेरि पनि म बधाई दिन्छु। एउटा तपाईँ डिआइबी सिधा भनौँ है, विभागमा श्रमदान त्यतिकै छ है, परिवार छ, यहाँ पनि 24 घन्टा समय कसरी मिलाउनुपर्छ?
हजुर हजुर हजुर। अघि वचनमा हाम्रो भन्नुहुन्थ्यो नि कि अब तपाईँले राम्रो काम गर्दाखेरि कुनै प्रतिक्रिया नै आएन भने चाहिँ सोच्नुहोस् अरे तपाईँले राम्रो काम गरेको छैन भनेर, बुझ्नुभयो?
हजुर,
तपाईँकोमा प्रतिक्रिया, तपाईँको मान्छे पछि लाग्दैछ, तपाईँलाई खेदो गर्दैछ भने खुसी हुनुपर्छ अरे क्या। हाम्रो आजको वक्ता पास्टर बुवाले भन्नुहुँदै थियो होइन, आज म खुसी छु।
मैले सुन्दै थिएँ।
अनि यो एल्डरपनाले चाहिँ मलाई अर्को एउटा थप टेवा के दिन्छ भन्ने जीवनमा जिउनको निम्ति भन्दाखेरि चाहिँ म पुलिस विभागमा छु।
हजुर,
पुलिस विभाग सबैले करप्टेड भन्छ नि त होइन, तर आज यसले हामीलाई आजै शक्ति दिन्छ क्या। हामी गोरुबथानमा तपाईँ डिआइबीले हेर्नुहोस् न, पासपोर्ट पहिले के हो थाहा छैन, तर हामी आएपछि एक रुपियाँ घुस लिन्छ डिआइबीमा, घुस फ्री होइन।
दिँदैन गोस्पी हो।
अनि आज एल्डरसिपले आजै मलाई त्यो काम गर्नु आजै सहायता गर्छ क्या।
हजुर,
मान्छे खुसी हुनुपर्छ। जीवन चाहिँ गिभ एन्ड टेकले चल्छ नि त, टेकले मात्रै चल्दैन।
म लिन्छु मात्रै हुन्छ?
हुँदैन, दिनु पर्यो।
हुँदैन, दिनु पनि पर्यो।
हजुर,
जीवन त के हो, अलिकति म तपाईँको समय लिन्छु होइन, तर हामीले तपाईँले अब मोबाइल किन्नुभयो, त्यसको बदलामा तपाईँले के दिनुभयो?
एकदम एकदम। हजुर,
पैसा दिनुभयो।
पैसा दिए
तपाईँलाई मोबाइल दियो, चस्मा ल्याइरहनु भएको छ, पैसा दिनुभयो, डक्टरलाई फिस दिनु अलाउनु भयो।
अन्त हजुर
तर हामी जहाँ चाहिँ दिनु पर्यो त्यो ठाउँमा गएर दिइरहेको छैन।
हजुर,
तपाईँ कसको आशीर्वादले संसारमा आउनुभयो? ईश्वरको आशीर्वाद होइन।
ईश्वरको
तपाईँ आउँदा के लिएर आउनु भएको थियो?
केले।
नाङ्गो एउटा सियो पनि ल्याउनु भएको थियो, एउटा केस पनि ल्याउनु भएको थियो। आज तपाईँ आएर तपाईँको घर छ, घडी लाउनु भएको छ है, सबै यो सबै यहाँ आएर पाउनु भएको हो नि।
हजुर,
तपाईँ ब्लेसेड मान्छे हो होइन, तर हामीले अहिलेसम्म टेक मात्रै गरिरहेको छौँ क्या, गिफ्ट गरेको छौँ।
एकदम
तर अब गिफ्ट गर्ने समय आएको छ। तपाईँहरूको अब के भन्छ, तपाईँहरू अब कबीरपन्थी हुनुहुन्छ, तपाईँले पनि धेरै सेवा गर्नुहुन्छ, तर कुछ प्रभुको ईश्वरको निम्ति उहाँले हामीलाई सब थोक दिनुभएको छ।
एकदम।
अब चाहिँ मैले पनि सोचेँ कि यो मेरो जवानी अवस्था, अब बुढो हुन आँट्यो, 60% रिटायर हुन्छ, रिटायर बामे सर्ने भइन्छ। आज मेरो रिटायर हुन्छ 17 साल छ।
तपाईँ हुँदैन
यही समयमै म किन म नै हो, म आफ्नो ड्युटी गर्दा गर्दै पनि म प्रभुलाई सेवाकाई गर्न सक्छु नि त, आराधना दिन सक्छु नि त।
तर तपाईँ हुँदैन, 60 वर्षदेखि जवान हुन्छ। किनभने जुन तपाईँको सोच र भावना छ नि अगमजी, ईश्वरले तपाईँको यति ब्लेसिङ छ म भन्छु। किनभने यो एज भनेको तपाईँ हामी 2-3 वर्ष, मभन्दा 2-3 वर्ष तपाईँ सानो हुन्छ। जुन तपाईँकोमा जोस जाँगर र समय दिनुहुन्छ नि, सायद लाग्दैन ईश्वरले नै एल्डर बनिनु पर्छ भनेर चाहिँ भनेको होला।
हजुर, मण्डलीले अब एकदमै तपाईँ बनिदिनुहोस् होइन, तपाईँ एल्डरको योग्य हुनुहुन्छ भन्नुहोस्। मलाई मण्डलीले पहिले नै सल्लाह गर्नुभएको छ उहाँहरूले। अचानक हाम्रो मण्डली मिटिङमा चाहिँ मेरो नामलाई उहाँहरूले उठाउनु भयो क्या। अनि मैले पनि धेरै सोचेँ, होइन मण्डलीले यस्तो भन्दैछ, अब ईश्वर त स्वयं आएर बोल्नुहुन्न नि, कसैको माध्यमद्वारै काम गर्नुहुन्छ नि, सायद मेरो समय आएको होला, मैले अब प्रभुको सेवा गर्नुपर्छ होला, काम गर्नुपर्छ भनेर मैले एकदम त्यति बेलै इन्स्ट्यान्ट मैले डिसिसन लिएँ क्या। डिसिसन लिने बित्तिकै हाम्रो यो प्रक्रिया ढुक्क चल्छ। पास्टरले तपाईँको हामीलाई क्लास लिन्छ, सबै कुरो बुझेर है। आज पनि धेरै कुरा सुन्नुभयो होइन एल्डरको बारेमा।
धेरै धेरै
अनि क्लास राखेर चाहिँ आजको मिति चाहिँ तपाईँको तय भएको थियो।
आज मिति परिवारसँग सल्लाह हुनु, कहिले चाहिँ तपाईँहरूलाई मण्डलीले भन्नुभयो तपाईँलाई अब एल्डर बनाउनु पर्छ होला भनेर?
हजुर,
कति महिना अगाडि
यो तपाईँको 2 महिना अगाडि जस्तो भएको कुरा हो।
परिवारमा सल्लाह गर्नुभयो?
अनि परिवारमा गएर सल्लाह गरेँ, अनि सबै खुसी भयो। अनि छोरीले त्यति बेला भन्यो क्या, आपा एल्डर हुँदैछ, एल्डर त आपा हो, तर आपा सँगसँगै पनि हाम्रो पनि भूमिका डरलाग्दो छ। अब एल्डरको फ्यामिली हो, हामीले बहुत कुछ सेकुलर छोड्नुपर्छ क्या। अब सेकुलर भन्ने चाहिँ जो चाहिँ काम नलाग्ने चिजहरू हुन्छ नि, हामी तर गर्छौँ क्या, नहुने कुरो गर्छौँ नि त्यो कुराहरू होइन। अनि हाम्रो पनि त्यत्तिकै अब त्यहाँनिर हाम्रो पनि माने अब आफ्नो then छ होइन, आफ्नो अब हामीले गर्नुपर्ने कुराहरू छ। हाम्रो आपा हुँदैछ होइन, आमाको पनि त्यतिको भूमिका छ, छोराको पनि, बुहारीको पनि, मेरो पनि। अनि आपालाई सहयोग चाहिँ हाम्रोबाट मिल्नुपर्छ, तब उहाँ एल्डर हुन सक्छ भन्ने।
त्यसै पनि तपाईँ एल्डर नभए पनि तपाईँको घरमा धेरै सेवाहरू हुन्थ्यो, क्रिसमस मनाइन्थ्यो, धेरै चर्चकोहरू आउँथ्यो है। अब तपाईँहरू अहिले जलढका कक सेक्सन अन्तर हुनुहुन्छ होइन। अहिले हालमा जलढका कक सेक्सन न्यू जलढका क्षमा गर्नु होला, कतिवटा चर्च छ?
न्यु जग्गा छन् हाम्रो 11वटा छ तपाईँ।
11वटा। 11वटा चर्चको तपाईँ पोस्टमा त हुनुहुन्छ?
म अहिले डल्लै कक्षासङ्घको 11वटा चर्चको चाहिँ म ट्रेजरर छु, अनि रिलिफको चाहिँ सेक्रेटरी छु।
हजुर, रिलीफको सेक्रेटरी। सुन्नुहोस् न, समाजमा बस्दा एउटा चौकीमा विभिन्न ठाउँमा एउटा पोस्ट हुन्छ है, एल्डरको पनि एउटा तपाईँले चौकी ग्रहण गर्नुहुन्छ। त्यो चौकी र यो चौकीमा कुन चाहिँ एकदम राम्रो खुसी खुसी लाग्ने?
राम्रो समाजको अब राम्रो त दुइटै राम्रो हो, तर अब अलिकति यता चाहिँ अब हाम्रो डिसिप्लिन भएको कारणले गर्दाखेरि हाम्रो यता कक्षापट्टि भनौँ होइन, डिसिप्लिन हुन्छ हाम्रोमा चाहिँ धेरै। त्यसले गर्दाखेरि अलिकति काम गर्नु चाहिँ हाम्रोमा धेरै सुविधा हुन्छ, समाजमा जति कठिन हुन्छ त्यो भन्ने चाहिँ।
कुनै न कुनै पोस्टमा बसेपछि त्यो पोस्टको भोलिको दिनमा गएर यो मान्छेले यसो गर्यो, यो मान्छेले उसो गर्यो भने एउटा राम्रो नराम्रो इतिहास सबैको छ।
हजुर,
अगमजीले राम्रो काम गर्छ, एल्डर हुनुभएको छ, के सोच राख्नुहुन्छ, के राम्रो चर्चको निम्ति के गरेर जान्छु भनेर सोच राख्नुहुन्छ?
अब सबैले भन्छ क्रिस्चियनहरू भन्ने बित्तिकै तपाईँको बाहिरबाट फन्ड आउँछ भन्छ नि, तर हाम्रो यो युसेनआई जो छ प्रेसबिटेरियन फेथ हो, हाम्रो चाहिँ बाहिरबाट फन्ड आउँदैन। मेरो चाहिँ एउटै सोच छ, मान्छेले सुधार्ने, होइन, राम्रो बाटोमा हिँडाउने होइन, अनि राम्रो बाटोमा अगाडि लाने होइन, चाहे त्यो जस्तै अवस्थामा किन नहोस् त्यसलाई उठाउने होइन। हामीले अब नयाँ कुरो दर्ता गर्छौँ, स्वनिर्भर टाइपको हामी सबै चर्चले आफूमाथि निर्भर गर्ने एउटा हामी नयाँ नयाँ टेक्निक लिएर हाम्रो अब समिति छ, त्यो समितिले हामी हिजो अस्ति मात्र चुनिएको, अब 3 वर्षमा चाहिँ धेरै कुरो फेरबदल गर्ने, हामीले नयाँ आयाम ल्याउने कुराहरू सोचिरहेका छौँ।
सुन्नुहोस् न अगमजी, धेरैलाई बोलाउनु भएको रहेछ है, मलाई पनि बोलाउनु भयो है, तपाईँको परिवार धेरैलाई बोलाउनु भएको छ, किन?
मेरो चाहिँ एउटा कुरो चाहिँ अब अलिकति फ्रेन्ड सर्कल ठुलै छ, म फेरि अलिकति त्यो जात भात हो त्यो धर्म यो म मान्दिनँ त्यस्तो क्या हो।
म मान्दिनँ, किन म पनि कवीरपन्थी हो नि त।
त्यसले गर्दा चाहिँ अब राम्रो कुरो सबैले सिक्नुपर्छ है। म क्रिस्चियन हो, कवीरलाई बोलाउनु हुँदैन, राम्रो कुरा हुँदैछ नि यहाँ, सिक्नु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा त्यो एउटा तपाईँहरूसँग एउटा घनिष्ठता सम्बन्ध भएको कारणले पनि मैले चाहिँ अब नभुल्नु सकेको, मेरो तपाईँको सर्कलभित्र चाहिँ तपाईँहरू हुनुहुन्छ क्या एकदम, त्यही कारण।
आजको दिन है 18 जुन छ तारिक अक्टोबर 2025 तपाईँको लागि साँच्चै ईश्वरले ब्लेसिङ दिएको दिन जस्तो लाग्दैन?
हजुर, अक्टोबर ब्लेसिङ त मलाई अब धेरै अघिदेखि दिएको। आज अब मेरो जीवनमा परिवर्तन नै अब त्यो म पहिले हिन्दूमा हुँदा त्यसलाई नराम्रो भनेको चाहिँ होइन है, र म जब प्रभुमा आएँ तब मेरो जीवनमा अब परिवर्तन चाहिँ आएको हो होइन। आज अब क्रिस्चियन भएको म 26 साल रनिङ हुँदैछ। 26 सालको अवधिमा मेरो जीवनमा के पृथ्वी नै पल्टेको जस्तो आशिष आएको छ अब होइन, सबै कुरो आज ठिकै छ। अन्त आजको दिन चाहिँ अब एउटा थप अझै एउटा मलाई काम गर्ने एउटा थप अझै थपियो भनौँ न एउटा होइन, त्यो एउटा पद थपियो। अब साह्रो छ, मैले अझै सङ्घर्ष गर्नुपर्ने छ होइन। मान्छे भएर चाहिँ अब सामाजिक प्राणी भएको कारणले गर्दाखेरि व्यक्तिको मात्रै नसोचेर
अगमजी, तपाईँको विवाहकोहरूलाई चाहिँ बोलाउनु भएन आज?
विवाहकोहरू अब मै अलिकति केएलमा छुट्टीमा छु तपाईँको हो, त्यसले गर्दा अब हाम्रोमा उतापट्टि फेरि छैन, त्यसले गर्दा उहाँहरूलाई चाहिँ मैले
उता पनि ड्युटी हुन्छ। फेरि पनि अगमजी एल्डर हुनुभएको छ। म एकदमै नमस्ते गोरुबथान परिवारको पक्षबाट र म योगेश राई बाछानाको पक्षबाट तपाईँ अनि तपाईँको सम्पूर्ण परिवार अनि जति पनि तपाईँको कलवरी चर्च कक्सेसनको सबैलाई म बधाई दिन्छु, किनभने तपाईँ हुनु भनेको जबै नै हुनु हो नि त, त्यसले बधाई दिन चाहन्छु।
हजुर
र भोलिको दिनमा एउटा राम्रो काम अझै अगमजीले गर्छ भनेर सोच राखेको छु। त्यसै पनि एल्डर नभए पनि त गरिराख्नु भएको छ, अझै सुनमा सुगन्ध थप्नुको निम्ति प्रभुले तपाईँलाई एल्डर बनाएको छ। अन्तमा च्यानल हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई म यही भन्न चाहन्छु, आज त अब मेरो निमन्त्रणामा हाम्रो नमस्ते च्यानलका हाम्रो निर्देशक योगेश अब राई बाछना एउटा निमन्त्रणमा यहाँ आइदिनु भएको छ। उहाँको सर्वप्रथम त उहाँको च्यानल हेर्नुभएको छैन भने, हेर्नु हुँदैछ भने तपाईँहरूले उहाँको च्यानललाई फलो गरिदिनुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् भनेर सर्वप्रथम भन्न चाहन्छु। अनि यही भन्न चाहन्छु, जीवन चाहिँ छोटो छ, अब भोलिको दिन के हुन्छ हामीलाई थाहा छैन होइन। त्यसैले समय छँदा नै तपाईँले चाहिँ राम्रो काम गर्नुहोस्, इतिहास सुन्ने मात्रै होइन तर तपाईँ इतिहास रच्ने बन्नुहोस् भन्दै म यो छोटो भनाइ।
धन्यवाद। तपाईँको महत्त्वपूर्ण समयले तपाईँको पाहुनाहरू बाहिर छ है, अब उहाँहरूसँग तपाईँको भेट हुन्छ। तपाईँलाई फेरि पनि एल्डर हुनुभएकोमा म तपाईँलाई एकदम मुरीमुरी बधाई र धन्यवाद दिन चाहन्छु। र विशेष जति पनि पास्टर बाबुहरूको आज मैले वचन सुन्दै थिएँ, म भित्र बस्नु सकिनँ, म क्षमा चाहन्छु, किनभने डिसिप्लिन नै मैले छोडेर म बाहिर गएँ, किनभने अलिकति गर्मी भयो, धेरै गेस्टहरू पनि आयो, मैले राम्रो राम्रो सुने, उहाँ एल्डर हुनुभएको छ। र आज एकदम मैले सक्षम क्यामेराम्यान डम्बर सरले उहाँले खिचिराख्नु भएको छ र उहाँलाई पनि म धन्यवाद दिँदै फेरि पनि एल्डर बाउ हाम्रा अगमजी र सबैलाई धन्यवाद दिँदै हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।